NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा आज हामीसँग स्टुडियोमा कुराकानी गर्नको लागि हुनुहुन्छ नेपाली काँग्रेसका प्रमुख सचेतक एवं सार्वजनिक लेखा समितिका सदस्य श्याम घिमिरे। प्रसङ्ग हो, पछिल्लो समय नेपाल विद्युत प्राधिकरणले उठाउनु पर्ने जुन महसुल छ त्यसको बारेमा एक प्रकारको विवाद जस्तो देखिएको छ। हुन त निकै लामो समयदेखि यो विवाद कायम छ। व्यवसायीहरूले आफूले प्रयोग गर्दै नगरेको बिल पठाएको भनिरहेका छन् भनेदेखि प्राधिकरणले कुन कारणले गर्दा बिल पठाएको हो, यो लिन उपयुक्त छ र त्यो प्रमाण छ भनिरहेको अवस्था थियो। अहिले सरकार परिवर्तन भएर नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री भइसक्नु भएपछि यो विषय अझ बढी चर्चामा आइरहेको छ। एक हिसाबले भन्नुपर्दा वर्तमान प्रधानमन्त्री लगायतका केही मन्त्रीहरूले कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणले को अलिकति विपक्षमा अभिमतहरू दिइरहेको जस्तो देखिन्छ भने केही दिन अगाडि मात्रै सार्वजनिक लेखा समितिले विद्युत प्राधिकरणको यो विषयमा छलफल पनि गरेको थियो र कागजातहरू पनि मगाएको थियो र समाचारहरूमा आएअनुसार कुलमान घिसिङले मगाएको भन्दा मागेको भन्दा धेरै कागजातहरू पठाएको भन्ने थियो। जुन पिक्चरहरू बाहिर आएको थियो, भिजुअलहरू बाहिर आएको थियो, पछि त्यसलाई नचाहिने कागजहरू फिर्ता पठाइयो भन्ने खालको कुराहरू पनि आयो। आज हामी यी विविध विषय लगायत नेपालको पछिल्लो राजनीतिक परिस्थितिको विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, कुराकानीलाई अगाडि बढाउँ। स्वागत छ श्याम सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हामी सुरुमा त अब यो विद्युत प्राधिकरणको जुन एक प्रकारको विवाद जस्तो देखिन्छ यहाँबाटै कुराकानी सुरु गरौँ। ट्रङ्क तथा डेडिकेटेड लाइनको पैसा उठाउने भन्ने विषय सरस्वती प्राधिकरणको कुरा सुन्दाखेरि अब व्यवसायीहरूले प्रयोग गरे पैसा त उठाउनै पर्यो जस्तो लाग्छ आम नागरिकको हिसाबबाट सोच्दाखेरि। तर अहिले पछिल्लो समय होइन, अहिले त्यो नउठाए पनि हुन्छ भन्ने अभिव्यक्ति प्रधानमन्त्रीले पनि दिनुभएको छ। वास्तवमा यसको जड समस्या, यो विवाद जस्तो देखिया कारण चाहिँ मुख्य के पाउनु भएको छ तपाईँहरूले?
तपाईँलाई के छ भने प्रधानमन्त्रीले नउठाए पनि हुन्छ भनेर भन्नुभएकै छैन। यो झुट प्रचार गरिँदैछ। यो कसैले पनि नउठाए पनि हुन्छ भन्ने कुरा भनेको छैन। तर एउटा कुरा के देखिन्छ भने यो ट्रङ्क लाइन र डेडिकेटेड लाइन यो दिने, 3 महिनापछि बन्द गर्ने, फेरि दिने, फेरि बन्द गर्ने, कहिले ट्रङ्क लाइन दिने, कहिले डेडिकेटेड लाइन दिने, यो सब धन्दा चलेको रहेछ। त्यो बिचमा पनि चलेको रहेछ। अब तपाईँलाई चाहिँ के छ भने अहिले व्यवसायीको भनाइ हामीले सार्वजनिक लेखा समितिमा व्यवसायीलाई पनि विद्युत प्राधिकरणका मान्छेहरूलाई पनि बोलाएर हामीले कुरा गऱ्यौँ। गर्दाखेरि अब व्यवसायीको भनाइ के छ भने हामीले उपभोग गरेको बिजुलीको पैसा तिर्न हामी तयार छौँ, तर तपाईँले चाहिँ हामीले उपभोगै नगरेको बिजुलीको पैसा हामी कसरी तिर्ने? जस्तो उनीहरूको कतिपय उसमा डिसिजन नै गरेको छ, गोरखापत्रमा सूचना प्रकाशन गरेको छ होइन, 20 घन्टाभन्दा बढ्ता लोड सेडिङ भएमा त्यो अवस्थामा प्रयोग गरेको मात्रै पैसा लिने भनेर पनि गोरखापत्रमा सूचना प्रकाशन गरेको छ। कतिपय अवस्थामा अब यो डेडिकेटेड लाइन र ट्रङ्क लाइन दिन बन्द गरिएको छ भनेर पनि सूचना प्रकाशन गरेको छ, गोरखापत्रमै सूचना प्रकाशन गरेको छ। त्यो भनेपछि हामीले प्रयोग गरेको विद्युतको महसुल हामी तिर्न तयार छौँ, तर प्रयोग नगरेको विद्युतको महसुल तिर्न तयार छैनौँ भन्ने उनीहरूको भनाइरह्यो।
एकदमै
अब त्यो उनीहरूले प्रयोग गरेको विद्युतको महसुल कति हो भन्ने कुराको प्रमाणित गर्ने भार त फेरि पनि विद्युत प्राधिकरणको होला नि त, होइन?
एकदमै।
भनेपछि त्यो विद्युत प्राधिकरणले मेरो कागजात हरायो, मसँग कागजात चाहिँ अहिले छैन भनेर त भएन नि त। र त्यो 3 वर्षको यो गान्जाङ गुन्जुङमा 2-3 वर्ष बितेको छ, यो यसको कागजात नै हामीसँग छैन भन्ने विद्युत प्राधिकरणको भनाइ छ। अनि कसरी हुन्छ? तपाईँसँग असुल्ने आधार के हो भनेपछि त विद्युत प्राधिकरणले मेरो यति पैसा उनीहरूले खपत गरे, यति पैसाको बिजुली खपत गरे, अथवा यति युनिट खपत गरे, त्यसमा जनरल उनीहरूले तिर्नुपर्ने पैसा यति हो र यो डेडिकेटेड लाइनको पैसा यति हो भनेर त देखाउनु पर्यो नि त। समस्या मैले देखेको यिनीहरू अल्झियो कुरा। र अब तपाईँलाई चाहिँ के छ भने त्यो नगर्ने अनि जुलुस निकालेर हिँडेर त भएन होला नि त।
अब त्यही त, व्यवसायीहरूले हामीले प्रयोगै नगरेको बिजुलीको पैसा तिर्दैनौँ भन्छन्, त्यो स्वाभाविक छ, एकदमै स्वाभाविक कुरा छ।
हो, स्वाभाविक
प्राधिकरणले होइन उनीहरूले प्रयोग गरेका छन्, पैसा तिर्नुपर्छ। योभन्दा अगाडि जुन एउटा लाल आयोग पनि गठन भएर रहेछ, त्यसकै अनुसार हामीले बिल पठाउने हो, हामीले पठाएको छौँ, तिर्नुपर्छ भन्ने प्राधिकरण। अब यहाँ कुरा कसरी मिल्छ त? अब
होइन। कुरा त के छ भने नि, विद्युत उनीहरूले डेडिकेटेड लाइन र ट्रङ्क लाइनको उपभोग गरेको प्रमाण उसले पेस गर्नु पर्यो। विद्युत प्राधिकरणले पेस गरेपछि त्यो पैसा उसले चाहिँ उद्योगीहरूले व्यवसायीहरूले तिर्नुपर्छ।
प्रमाणको लागि सार्वजनिक लेखा समितिले प्राधिकरणसँग केही कागजातहरू मागेको थियो। त्यो कागजातको त त्यो एकदमै बाँधिएको ठुलो थुप्रो नै पठाएको भनेर फोटोहरू देखियो, त्यो खास के हो खोइ त?
त्यो कुरा के हो भने नि, कुलमानजीलाई हामीले सेलिब्रेटी बनायौँ। अब यो साउथ एसियाको समस्या नै हो। हामी कसैलाई पनि रातारात सेलिब्रेटी बनाइदिन्छौँ र रातारात त्यसलाई चाहिँ मटियामेट गरिदिन्छौँ। यो हाम्रो साउथ एसियाको विशेषता, म नेपालको मात्रै कुरा गर्दिनँ। रातारात हामीले चाहिँ के छ भनेदेखि उहाँलाई हामीले सेलिब्रेटी बनायौँ र उहाँलाई त्यो सेलिब्रेटी भएको अहङ्कार आज जन्मियो। आज प्राइम मिनिस्टरभन्दा पनि म लोकप्रिय छु, म यो मुलुकको सबभन्दा लोकप्रिय मान्छे हुँ भन्ने कुराको अहङ्कार जन्मियो। त्यसैले उहाँले जुलुस निकालिदिने होइन, अनावश्यक कामहरू ट्रकमा लादेर चाहिँ मागेका कागजात पो दिने हो त। लेखा समितिलाई ट्रकमा हालेर चाहिँ तपाईँले चाहिँ के भयभरका जम्मै कागजातहरू चाहिँ पठाएर त्यसले हेर्नै नसकोस् भन्ने हिसाब गर्नु भएन नि त।
ए मतलब त्यो ट्रकमै पठाउनु भएको थियो उहाँले?
त्यो त त्यो त तपाईँलाई चाहिँ के हो भने त्यो होइन, त्यो पनि हो र उहाँले लेखा समितिलाई अनादर गरेको पनि हो।
त्यो खोजेर हेर्न लेखा समितिलाई 12 बज्छ फेरि।
मेरो भाषामा भन्ने हो भने त्यो अनादर हो। त्यो मागेको कागज पो दिने हो त।
अब मागे पेपर
त्यसले हामीले रातारात जुन सेलिब्रेटी बनाउने हाम्रो साउथ एसियाको प्र्याक्टिस छ, यो प्र्याक्टिस आज उहाँ सेलिब्रेटी हुनुभएको छ, भोलि अर्को सेलिब्रेटी भएर निस्किन्छ, पर्सि अर्को सेलिब्रेटी भएर निस्किन्छ, अनि त्यसलाई फेरि रातारात सिद्ध्याउँछौँ हामी।
मतलब होइन, अब यो सेलिब्रेटी बनाउने, मिडियाबाजी गर्ने, त्यो अब व्यक्तिहरू आफ्नो स्टाइलहरू त्यो त त्यो भइहाल्यो, त्यो आफ्नो ठाउँमा छ। अब यो विवाद जुन छ, यो त खास त सरले भन्नुभयो 3 वर्ष गन्जागोलै चलिरहेको थियो। यसको चुरो अब अहिले किन निस्क्यो भन्दाखेरि सरकार परिवर्तन भएर निस्किया त हो नि।
3 वर्ष होइन 9 वर्ष भयो यो विवाद भइसक्यो
त्यही त, लोड सेडिङ मुक्त भएकै नेपाल कति वर्ष भइसक्यो, 3 वर्षदेखि यो कुरा बढी विवादमा छ, पैसा तिर्ने कि नतिर्ने भन्ने कुरा हो होइन।
विवाद।
तर यो 9 वर्ष अगाडिको प्रयोग गरिएको बत्तीको पैसाको जुन अहिले विवाद भयो, बिचमा त धेरै सरकार आए गए, कुलमान घिसिङै पनि आउट हुनुभयो, फेरि इन हुनुभयो, अर्को कार्यकाल थपियो। अहिले आएर यो विषयले यत्रो ठुलो चाहिँ चर्चा किन पायो भन्दाखेरि माओवादी चाहिँ सत्ताविहीन भयो, माओवादीको मान्छे कुलमान घिसिङ हुनुहुन्थ्यो, त्यही भएर एमाले अब पेल्न थाल्यो भन्छन् नि त मान्छेहरू, जनताले त त्यो भन्छन्, त्यसको जवाब त तपाईँले दिनु पर्ला नि त।
होइन होइन, उहाँले यहाँ पेल्या पनि छैन, केही गरे पनि छैन। अहिले बर्सातको रेनी सिजन हो, अहिले हाम्रो विद्युत खेर गइरहेको छ, हामीले विद्युत उत्पादित विद्युतको प्रयोग गर्न सकेका छैनौँ, बेच्न पनि सकेका छैनौँ, टर्बाइन बन्द गर्नुपर्ने अवस्था छ। यो अवस्थामा अहिले दिइरहेको लाइन काट्नुपर्ने के जरुरत हो? यो त 9 वर्षदेखिको विवाद हो नि, होइन? अहिले दिइरहेको लाइन व्यवसायी भागेर त कहीँ जाँदैन। अहिलेको प्रयोग खपत गरेको विद्युतको पैसा त तिर्थ्यो होला नि त उसले, होइन? अहिले खपत गरेर तिर्थ्यो होला नि त। ल, हिजोको बकौताको विवाद बाँकी नै छ। अहिले आजको दिनमा हाम्रो एकातिर विद्युत खेर फाल्ने र अर्कोतिर चाहिँ के छ भने उद्योगलाई लाइन नदिने, यो राम्रो भएन भनेर प्रधानमन्त्रीले आदेश गर्नुभयो, अहिले यसलाई चाहिँ लाइन नरोक भनेर, होइन, गर्नुभयो। अब विवाद यही कुराले चर्क्यो र अब यसलाई जे जे भने पनि भयो, भएको कुरा यही हो।
होइन, अब सरसर्ती मान्छेले हेर्दाखेरि त जब केपी शर्मा ओली आउनुभयो संसदमा पहिलो त्यो रोस्टममै यसको विषयमा बोल्नुभयो उहाँले, होइन?
अनि के पेले होइन, एकातिर म त हेर्नुहोस्, सुन्नुहोस् न, तपाईँले एउटा कुरा के छ भने नि, तपाईँ उद्योग व्यवसाय हामी कहाँ भएन, रोजगारीको अवसर सिर्जना भएन, सारा युवाहरू विदेशिनु पर्ने बाध्यता सिर्जना भयो भनेर हामी चाहिँ के छ भनेदेखि यहाँ चाहिँ न रोजगारीको अवसर सिर्जना भयो, न राजस्वमा वृद्धि भयो, न सेवा क्षेत्रको विस्तार भयो, हामी सारा आयातमा निर्भर भयौँ भनेर चाहिँ एकातिर भन्ने।
मतलब त्यो विवाद त नयाँ विवाद त थिएन नि त, विवादलाई बल्झाउने काम मात्रै भयो नि।
अनि अर्कोतर्फ चाहिँ के छ भने उद्योग व्यवसायलाई बन्द गर्ने, तिनीहरूलाई निरुत्साहित गर्ने, तपाईँलाई चाहिँ के छ भने तिनीहरूलाई चाहिँ यहाँबाट चाहिँ पुँजी पलायन गर्ने अवस्थामा चाहिँ सिर्जना गर्ने, हतोत्साहित गर्ने राम्रो कुरा भएन।
यति कुरा त प्रधानमन्त्रीले यही कुरा भने हो।
त्यो त डेफिनेटली हो, त्यो एकदमै प्रधानमन्त्रीको त्यो अभिव्यक्ति ठिक थियो। तर के भयो भनेदेखि अब प्राधिकरणले बत्तीको पैसा तिर भन्दा नतिर्नेको नकाट्ने त भन्ने उसलाई जुन अधिकार छ नि, उसको स्वायत्त अधिकार हो नि।
होइन बाबा, त्यसमा पनि त उनीहरू भनिरहेका छन् नि। हामीले बोलाएर उनीहरूसँग कुरा गऱ्यौँ, कुरा गर्दाखेरि उनीहरूको भनाइ के छ भने हामीले खपत गरेको विद्युतको पैसा हामी तिर्न तयार छौँ, खपत नगरेको विद्युतको पैसा हामी तिर्दैनौँ। उनीहरू क्लियर छ नि कुरा। अब कति खपत भयो भन्ने कुराको हिसाब दिने काम त प्राधिकरणको होला नि त, मेरो हिसाब हरायो भन्न पाइँदैन नि त।
मतलब सार्वजनिक लेखा समितिमा यसको बहस पनि भयो, तपाईँ त्यसको एकजना सदस्य पनि हुनुहुन्छ, अहिले सत्तामा रहेको र सबभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेसको तपाईँ प्रमुख सचेतक पनि हुनुहुन्छ।
भयो।
यस अर्थ यसमा सरासर गल्ती कुलमान घिसिङ अथवा नेपाल विद्युत प्राधिकरणको देख्नुहुन्छ तपाईँ?
उनीहरूले के गरे भने तपाईँलाई भनिदिइहाल्छु नि। उनीहरूले विद्युत प्राधिकरणको नाफा बढी देखाउनको लागि त्यो पैसालाई आम्दानीमा बाँधे, त्यतिखेर आम्दानीमा बाँधे, आम्दानी बाँधेर चाहिँ राजस्व पनि तिरे। उठ्दै नउठेको पैसा आम्दानीमा बाँधिँदै बाँधिँदैन। त्यो नेपालको तपाईँलाई चाहिँ के छ भने एकाउन्टिङ सिस्टमले नउठेको पैसा तपाईँको हातमा नपरे पैसालाई आम्दानी बाँध्न पर्दैन। आम्दानी बाँध्ने बित्तिकै त त्यो प्रफिटेबल ट्याक्स इन्कम ट्याक्समा जान्छ, इन्कम ट्याक्स तपाईँले राजस्व बुझाउनु पर्छ र जुन दिन उठ्छ उठेको दिन मात्रै त्यो आम्दानीमा बाँधिन्छ र त्यसको ट्याक्स तिर्ने हो कानुन अनुसार। तर उठ्दै नउठेको पैसालाई यिनीहरूले चाहिँ आम्दानी धेरै देखाउनको लागि आम्दानी बाँधे, आम्दानी बाँधेर ट्याक्स तिरे, ट्याक्स तिरेर महालेखालाई बुझाए, महालेखालाई बुझाइसकेपछि अब अहिले आएर समस्यामा फस्यो, पैसा उठेन, नउठ्ने भएपछि अहिले आएर चाहिँ विद्युत प्राधिकरण समस्यामा पर्यो।
पैसै उठेन। त्यही त।
भएको र यति हो।
ओके,
त्यसको जवाफदेहिता व्यवसायले लिनुपर्छ।
अब यो जुन तपाईँले अहिले नयाँ कुरा बताउनु भयो, बडा मजाको कुरा। अब यो गर्भ अवस्थामै रहँदा छोरो जन्मिन्छ भनेर स्कुल सिस्कुल भर्ना गरेर सारा संसार उसको लागि गर्दै लास्टमा गर्भै तुइया जस्तो भएछ यहाँनिर अवस्था।
हो
अब यसको दोष त कुलमान घिसिङले लिन पर्ला अब होइन, कार्यकारी निर्देशकको हिसाबले। अब के होला त, कानुन त अगाडि बढ्यो भने के हुन्छ अब?
होइन, अब कानुन त हेर्नुहोस्, विद्युत प्राधिकरणले त्यो सरासर गल्ती गरेको छ। उठ्दै नउठेको पैसा तपाईँले चाहिँ आम्दानी बाँधेर कहीँ पनि नेपालको यो अडिटिङ सिस्टममा नउठेको पैसाको आम्दानी बाँधिँदैन, त्यसको ट्याक्स तिर्नु पनि पर्दैन। जुन दिन उठ्छ त्यही दिन आम्दानी बाँधिन्छ, त्यही दिन ट्याक्स तिर्ने हो त्यसको। अनि के गरेको थियो, आम्दानी धेरै देखाउनको लागि मैले नाफा धेरै गरेर देखाएँ, धेरै गरेँ भन्नको लागि गरियो त्यो काम त्यतिखेर, त्यो उद्देश्यबाट प्रेरित भएर गरियो। तर अब अहिले आएर के भने त्यो कुरामा विद्युत प्राधिकरण फस्यो।
अब अहिले चाहिँ प्राधिकरणको कार्यकारी निर्देशकले नि भन्नुभयो, बाहिर पनि अहिले चर्चा चाहिँ के छ भने एउटा सामान्य व्यक्तिको चाहिँ नि 1 महिना 2 महिना, अहिले चाहिँ 3 महिना छ क्यारे सायद है, 3 महिनासम्म पैसा तिरेन भनेदेखि बत्ती काटिन्छ आएर होइन।
त्यो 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 भावनात्मक त्यो
होइन, त्यो त भावनात्मक त हो, तर यसले के हो भने पैसा नतिरे नि हुन्छ भन्ने भाष्य सृजना हुन लाग्यो भन्ने कुरा छ नि त, मान्छेले नतिरे नि हुँदो रहेछ भन्ने जस्तो।
त्यो सेन्टिमेन्ट, त्यसलाई एउटा कुरा म भनौँ, त्यो सेन्टिमेन्टल ब्ल्याकमेलिङ गर्न खोज्नुभयो उहाँले। यो सेन्टिमेन्टल ब्ल्याकमेलिङ हो। यसलाई अहिले अब माओवादीहरूले पनि यो कुरालाई बडा उचालिरहनु भएको छ। यो सेन्टिमेन्टल ब्ल्याकमेलिङ हो। पैसा तिर्दैन भनेर कसले भनेको छ? पैसा तिराउने बाटो त व्यवसायीसँग हजारौँ हुन्छन्, लाइनै काट्नु पनि पर्दैन होइन। उसको त तपाईँलाई धेरैवटा कुराहरू छन्, एउटा उद्योगी व्यवसायीसँग धेरै कुराले पैसा असुल गर्न सकिन्छ। भनेपछि पैसा असुल गर्न नसकिने भन्ने कुरा होइन, तर कुरा चाहिँ के छ भने उसले प्रयोग गरेको विद्युतको न उसले पैसा तिर्छ, त्यसको प्रमाणको भार त फेरि पनि विद्युत प्राधिकरणको हो नि त, त्यो दिनु पर्यो नि त। उसले कहाँ तिर्दिन भनेको छ र? हामीले बोलाएर कुरा गऱ्यौँ, हामी तिर्न तयार छौँ भन्छन् उनीहरू, रिटर्न दिएका छन् हामी तिर्न तयार छौँ भनेर।
त्यही त, अब जुन कागजातहरू आएको थियो नि सार्वजनिक लेखा समितिमा, त्यसले के पनि केही अध्ययन भएको छैन है।
त्यो त अध्ययनै भएको छैन, त्यो अध्ययन भएको छैन, छैन, भर्खरको कुरा।
मतलब कागजले पनि बोल्न सक्ने अवस्था छैन भन्ने हो तपाईँहरूको सरसर्ती हेर्दाखेरि अहिलेसम्म त्यो कागज जति पढे पनि त्यसको केही अर्थ छैन।
मैले बुझेसम्म, अहिलेसम्म बुझेको अवस्था त्यही हो। त्यो विवादै त्यसैमा अल्झेको हो। त्यो उनीहरूले कति विद्युत को तपाईँलाई प्रयोग गरे भन्ने कुराको त्यसको प्रमाण विद्युत प्राधिकरणले पेस गर्न सकेको भए उनीहरूले बोल्ने ठाउँ हुन्छ, व्यापारीले व्यवसायीहरूले बोल्ने ठाउँै हुँदैन नि। त्यो त उनीहरूले एग्रिमेन्ट गरेका छन्, त्यो एग्रिमेन्ट अनुसार चाहिँ तपाईँलाई चाहिँ लाइन ल्याएका छन्, अनि उनीहरूले चाहिँ त्यो अनुसारको विद्युत उपभोग गरेको उसँग विद्युत प्राधिकरणले प्रमाण पेस गरिरहेका छ, अनि त्यो ठाउँमा बोल्ने ठाउँ हुन्छ। त्यही त समस्या त्यहीँ गएर अड्किया छ त।
अब कङ्ग्रेस सरकारमा योभन्दा अगाडि पनि थियो, होइन, माओवादीसँगै थियो, यतिका वर्षदेखि यो चिज पेन्डिङ भइरहेछ। यो सरकार आउन साथ चाहिँ यो विषय अलिकति तदारुकताका साथ अगाडि बढाए जस्तो देखियो। काम हुनुपर्छ, देखिनुपर्छ, पैसा उठ्नेले उठाउन पर्ने ठाउँमा उठाउनुपर्छ, त्यसमा कुनै विवाद होइन। तर अब यसको चुरो चाहिँ के हो भने कुलमान घिसिङलाई हटाउने भन्ने हो, त्यस्तो बुझाइ छ नि त मान्छेहरूलाई।
अनि त्यो कुरा हेर्नुहोस्, अब त्यो कुरा तर मलाई जानु पनि छैन, म त्यतातिर तपाईँलाई चाहिँ जान पनि चाहन्न। कसैलाई हटाउने राख्ने भन्ने कुरा सरकारको आफ्नो दृष्टिकोणहरू होलान्, तर यो प्रकरणमा मैले हेर्दाखेरि चाहिँ म सार्वजनिक लेखा समितिको सदस्य पनि भएको नाताले चाहिँ तपाईँलाई यो प्रकरणमा चाहिँ सरासर तपाईँलाई चाहिँ विद्युत प्राधिकरणको म गल्ती देख्छु यो प्रकरणमा। उहाँलाई हटाउने राख्ने के गर्ने भन्ने कुराहरू सरकारको आफ्नो कुराहरू होलान्, त्यो विषय मलाई थाहा पनि छैन, त्यतातिर म जान उचित पनि हुँदैन।
जस्तो यो सरकार आएपछि जुन हिसाबले यो देखियो, प्रधानमन्त्रीको जुन अभिव्यक्ति देखियो, अब बाहिर सरसर्ती हेर्दा त व्यवसायी पक्षधर देखियो भने जस्तो कुरा देखिया छ नि त।
अनि व्यवसाय
जस्तो तपाईँले कति कुरा क्लियर गर्नुभयो, यस्तै छलफलहरूबाट क्लियर हुने यो कुरा होइन। बाहिर सरसर्ती हेर्दाखेरि त ओहो कुलमान घिसिङले त यत्रो लोड सेडिङ अन्त्य गरेको छ, वाह वाह काम गरेको छ, यो सरकार आएपछि यो त कुलमान घिसिङलाई किन खेदे भन्ने त्यो त छ नि त बाहिर हेर्दाखेरि। त्यसको जवाफ अथवा त्यसको वास्तविकता के हो त बताउनै पर्यो होइन। यसको चुरो कुरो चाहिँ हजुर
अब कुलमान घिसिङले तपाईँलाई एउटा कुरा, कुलमान घिसिङले रामेछापको यो उसमा सोनापति गाविस गाउँपालिका उहाँको घर, त्यहाँबाट विद्युत बोकेर आएर यहाँ विद्युत प्रसारण गरिदिएर अनि तपाईँलाई चाहिँ के लोड सेडिङ अन्त भएको हो कि सबै परिस्थितिहरू अनुकूल भए भारतबाट विद्युत आयात गरियो, यहाँ पनि विद्युत उत्पादन बढ्यो, त्यसपछि तपाईँलाई चाहिँ लोड सेडिङ अन्त्य भएको हो कि उहाँले सुनापतिबाटै बोकेर आएको हो त्यो होइन? हामी नेपालीहरूको होइन, हामी नेपाल
त्यो होइन, यस्तो हो नि त सर। हुन त मैले कुलमान घिसिङसँग मेरो कुनै लेना देना पनि छैन, मात्रै मैले त पब्लिकतिर यसो सोसियल मिडियातिर आवाज आएको हेर्ने हो मात्रै।
हाम्रो नेपाली त
के हो भने सबै चिज हुँदाहुँदै पनि म्यानेज कसरी गर्ने भन्ने त्यो स्किल चाहिँ कुलमान घिसिङमा भएको भएर लोड सेडिङ अन्त्य भयो भन्ने छ नि त कुरा।
यसो छ क्या निराजनजी, होइन म यसलाई म कसैलाई पनि दोष दिन्न। हामी साउथ एसियाका मान्छेहरू चमत्कारमा विश्वास गर्छौँ होइन, हामीलाई भगवान्हरूले चमत्कार गरिदिएको होइन, चाहिँ त्यो चमत्कारमा हाम्रो विश्वास छ, तर चमत्कार कसैले पनि गर्न सक्दैन। परिस्थितिहरूले चाहिँ तपाईँलाई परिस्थितिहरूलाई व्यवस्थापन मात्रै गर्न सक्छ मान्छेले, चमत्कार त गर्न सक्दैन नि। तर हाम्रो चाहिँ विश्वास एकदम कसैलाई देवत्वकरण गरिहाल्ने होइन, कसैलाई देवतै बनाइदिइहाल्ने, यसले चमत्कारै गर्यो भनेर कसैलाई चाहिँ के छ भनेदेखि लगेर दानवै बनाइहाल्ने, हाम्रो यो संस्कारले काम गर्यो। त्यसले गर्दाखेरि तपाईँलाई कसैले पनि त्यो एउटा परिस्थितिहरूको निर्माण हुँदै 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 आयो। लोड सेडिङले हामीलाई साह्रै गाँज्यो, साह्रै अप्ठ्यारोमा थियौँ। त्यसपछि गएर भारतसँग कुरा भइरहेको थियो, विद्युत खरिदको कुरा भइरहेको थियो, त्यो एउटा चरणमा पुगिसकेको थियो। यताबाट विद्युत उत्पादन पनि बढ्ने क्रममा थियो, अब जोडियो होइन। कतिपय अवस्थामा होला नि मेरो काम भएर
कुलमान घिसिङ त्यो आफ्नो कार्यकाल सकाएर बिदा भएर आम नागरिक भएर बसेर जो अरू आउनुभयो त्यतिखेर फेरि लोड सेडिङ भयो नि त। समस्या त त्यहाँनिर हो।
त्यो लोड सेडिङ तपाईँले
अब यहाँ मान्छेहरूले के भन्दा के बुझ्छन् भने कुलमान घिसिङ हुँदाखेरि चाहिँ त्यही चिज, त्यही साधन स्रोत, त्यति विद्युतले लोड सेडिङ नहुने, अर्को मान्छे आउन साथ हुने के हो त भन्छ नि त मान्छेले त।
होइन, अब त्यो अर्को मान्छे आएर कपा खाएन होला बिजुली होइन
त्यही त, त्यो म्यानेजमेन्ट स्किल नभए हुनसक्छ नि त।
होइन। तपाईँ अहिले पनि व्यवसायीहरूसँग सोध्नुहोस् न कति घन्टा ऊ छ, उद्योगीहरूसँग सोध्नुहोस् त, उद्योगीहरूसँग अहिले पनि तपाईँलाई लोड सेडिङ चलिरहेको छ। लोड सेडिङ भनेर यति घन्टा तिम्रो लाइन जान्छ भनेर भनिएको छैन, तर अघोषित लोड सेडिङ अहिले पनि चलिरहेको छ।
यो विद्युतको प्राधिकरणको विषयमा धेरै कुराकानी अब गर्नु उपयुक्त हुँदैन, तर यो प्रसङ्गको अन्त्यमा मैले सरलाई सोधिहालेँ। माओवादी केन्द्रले आफ्नो बैठकमै पनि विभिन्न ठाउँमा पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ कुलमानलाई छोएर त हेर्नुहोस् त्यसपछि देखाउँछु भन्ने आशयको कुराहरू गरिरहनु भएको छ। मतलब यो विषयले अलिकति केन्द्रीय राजनीतिलाई नै तलमाथि पार्ने, अलिकति अस्थिरता ल्याउने त्यो प्रकारको सङ्केत पनि कता कता देखिन्छ नि त। यो विषयमा तपाईँहरूको सोच के छ?
अब यस्तै हुन्छ, कार्यकर्ता भर्ती गरेपछि हुने परिणाम त यस्तै हो नि। हामीले कार्यकर्ता भर्ती गर्ने अभ्यास गऱ्यौँ, अब कार्यकर्ता भर्ती गर्दै गर्दाखेरि त हुने परिणाम त यस्तै आउँछ। तँलाई देखाइदिन्छु, देखाएकै हो नि उहाँले, हामीले हेरेकै हो होइन, उहाँले त देखाएकै हो नि। 10 वर्ष देखाउनु भयो, 17,000 मान्छे मार्नुभयो, त्यो पनि हेऱ्यौँ, धेरै कुरा देखाउनु भएको छ, हामीले हेरेका छौँ।
त्यही त, यो विषयलाई गिजोल्दाखेरि जस्तो हाम्रो छिमेकीको बङ्गलादेशको समेत मान्छेले उदाहरण दिइरहेछन् कि कुलमानलाई चाहिँ तलमाथि गऱ्यो भनेदेखि त्यस्तो खालको पब्लिक आउँछन् सडकमा भन्नेसम्मका कुरा पो भइरहेछ त।
यो मुलुकको अब हट होइन ठिकै छ त, अब भइहाल्यो नि त। अब कुलमानलाई छोयो भने आउँछ, त्यो दुर्गा प्रसाईलाई छोयो भने आउँछ, सबै आउँछ, आउँछ नि, आउनु दिनुहोस् होइन। कसैलाई पनि केही पनि नगर्ने भने तपाईँ सरकारमा किन बस्नुहुन्छ? तपाईँ सरकारमा बस्ने भनेको त्यही तलब भत्ता खानलाई हो, त्यही स्यालुट खानलाई बस्ने हो। त्यही बस्नु छ भने बस्नुहोस्, होइन भनेदेखि तपाईँले निर्णयमा त जानु पऱ्यो नि त। निर्णय गर्दाखेरि परिस्थिति जस्तो आउँछ, हाम्रो पुरानो भनाइ पनि छ, राजनीति भनेको कि यमपुरीको राज कि चपरीमुनिको बास भनेर। त्यो हिम्मत त नेताहरूले गर्नु पऱ्यो नि त।
अब यसको ल्यान्डिङ के होला त, कसरी साम्य होला यो विषय?
अब यो माओवादीले त होइन, अब मलाई यो थाहा छैन, अब कुलमान हटाउने नहटाउने अझ सरकारको विषय हो त्यो, होइन। मैले यसमा केही भन्नु पनि छैन, मेरो प्रतिक्रिया पनि छैन।
ओके।
तर कुरा के छ भनेदेखि कुलमानलाई छुनै नहुने, फल्नालाई छुनै नहुने, तिल्नालाई छुनै नहुने, यस्तो पनि के हुन्छ? अनि के को लागि सरकारमा भयो नि त्यसो भए? भोलि माओवादीले भर्ती गरेको एउटा मान्छे होला, त्यसलाई छोइसु भने तँलाई देखाउँछु भनेर चाहिँ पाखुरा सुर्किने होला, के गर्ने त अब, होइन? अर्काले भर्ती गरे अर्को होला। अब यो त जम्मै भर्ती केन्द्र हुन हाम्रा त। अब यो भर्ती केन्द्र चलाउनै नहुने हो भने सरकारमा बस्नुको अर्थ के?
ओके, अब यसको कुन रूप लिन्छ भोलिको दिनमा हामी भोलि नै चर्चा गरौँला, यसलाई अहिले हामी छोडिदिउँ।
त्यो हेर्दै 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 जाउँला।
देशमा जुन प्रकारको अस्थिरता जस्तो देखियो, सरकार परिवर्तन प्रदेशदेखि लिएर सबैतिर, त्यसलाई अब एउटा ट्र्याकमा ल्याउनु पर्यो, एउटा नयाँ दिशा दिनु पर्यो भनेर कङ्ग्रेस र एमाले मिलेर जुन सरकार गठन भयो, केन्द्रमा त सरकार पनि बन्यो, ठिकै छ, प्रदेशहरूमा अझै पनि सरकारले पूर्णता पाएको छैन। कसलाई मन्त्री पठाउने, के गर्ने, मधेस प्रदेशमा त सबभन्दा जम्मो मन्त्रीमण्डल भनेर यत्रो धेरै चर्चा, व्यापक रूपमा विरोध पनि भइरहेको छ। यो प्रकारको दुईटा दलबीच पनि यो हिसाबले त्यो यत्तिका दिन भइसक्दा पनि त्यसलाई टुङ्गो लगाउन किन सकिया छैन अहिलेसम्म?
अब हेर्नुहोस्, बडा गजब छ। हामीले मन्त्री के अरे संविधान बनाउँदा के लेख्यौँ भने 20% प्रदेशको सदस्य सङ्ख्याको 20% मन्त्री बनाउन पाइने। त्यो हिसाबले 110 जना हो मधेस प्रदेशमा, अझै उहाँले 2 जना थप्न सक्नुहुन्छ।
हो।
म त भन्छु त्यो पनि किन बाँकी राख्नु भएको, थपि नै दिए हुन्छ। सबैजनाले भाग पनि पुग्छ, सबै मन्त्री हुन्छन्, नभए पूर्व मन्त्री हुन्छन् भोलि गएपछि, होइन। सबै प्रदेशमा हाम्रो जति 20%ले भ्याउने छ, संविधानले दिएको अधिकार त प्रयोग गर्न पाइन्छ नि त, त्यो बनाइदिए हुन्छ, टन्टै साफ, होइन। तपाईँलाई त्यो गर्न सकिएला। त्यसले गर्दाखेरि
त्यो व्यवस्थापनको हिसाबले तत्काललाई त राम्रो हो, तर त्यो संविधानले दिएको छ भन्दैमा त्यसको प्रयोग गर्दा भोलि प्रदेशहरूमाथि जुन प्रश्न अहिले लगाइएको छ त्यो प्रश्न त थप तेजिलो हुँदैन त्यसले गर्दा?
होइन, अनि संविधानले किन लेख्या त? सुन्नु सुन्नु, नाइ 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 निराजन, होइन होइन होइन, केन्द्रमा सङ्घमा 25 जनासम्म मन्त्री बनाउन पाइन्छ भन्दा टुप्लुक्क हामीले 25 जना बनाएको छौँ, होइन, टक्कै 25 जनाको बनाएको छौँ।
हो हो।
अनि प्रदेशले चाहिँ किन बनाउन नपाउने? प्रदेशले त लाई पनि त संवैधानिक अधिकार त छ नि त, कुल सदस्य सङ्ख्याको 20% मन्त्री बनाउन सकिन्छ भन्ने त्यो व्यवस्था त संविधानले दिएको छ नि, किन बनाउन नपाइने, होइन? तपाईँले त उपभोग गर्नुभयो त सङ्घमा त, होइन?
ओके, मतलब यो त्यस्तो बिना विषय होइन, संविधानले दिएकै चिज चाहिँ प्रयोग गरिएको छ, सिधा भन्दाखेरि त्यही नै छ।
अब मधेस प्रदेशको संविधानले दिएकै विषयको होइन हो, कि त तपाईँले वैधानिक व्यवस्था गर्नु पर्यो, संवैधानिक व्यवस्था गर्नु पर्यो, होइन?
अब अन्त्यमा सर। ओके।
संवैधानिक व्यवस्था नगरुन्जेलसम्म त तपाईँलाई त्यो छुट छ। अब रह्यो विवादको कुरा त हेर्नुहोस्, अलिअलि विवाद त हुन्छ नि, दुईवटा एउटै पार्टीभित्र त गाह्रो छ, अब दुईवटा पार्टी तिनवटा पार्टी मिलाएर गर्नु पर्दाखेरि अलिकति समस्या उत्पन्न भएको हो, सबै समस्याको समाधान हुन्छ।
त्यो एकदमै एकदमै। अब अन्त्यमा ओलीको नेतृत्वमा जुन कङ्ग्रेस र एमाले लगायतका दलहरूको सरकार बनेको छ, प्रारम्भिक अहिले हुन त केही बेला त भएको छैन, त्यो एउटा स्पिड एक्सिलेटर जुन दबाउँछ नि स्टार्टिङमै, यो सरकारको त्यो चाहिँ त्यो एक्सिलेटर दबाई चाहिँ कतिको स्पिडमा छ भन्ने तपाईँलाई लाग्छ अहिले प्रारम्भिक चरणमा?
होइन, यो धेरै स्पिड एक्सिलेटर दबाउन थाल्यो भने दुर्घटना हुन्छ। हेर्नुहोस्, स्टन्टबाजी गर्ने होइन, लोकतान्त्रिक सरकारले, प्रजातान्त्रिक सरकारले,
मतलब तर जुन आशा थियो त्यो आशा मिट गर्ने गरी पनि स्पिड सुरु नगरे हो कि जस्तो कता कता त्यति केही पनि चहल पहल केही पनि देखिँदैन नि त।
त्यो निराजनजी, हाम्रो 15 दिनमा चाहिँ यहाँ चमत्कार होस्, हामी त चमत्कारमा विश्वास गर्छौँ, होइन? भगवान् कृष्णले देखाएको विराट स्वरूप जस्तो चाहिँ अहिले विराट स्वरूप ओलीले देखाइहालुन् भन्ने चाहिँ हाम्रो चाहना हुन्छ। तर राजनीतिमा त्यस्तो हुन्न। तपाईँलाई चाहिँ सबै कुराहरू हामीले संविधान छ, कानुन छ, सबै अनुसार तपाईँलाई चाहिँ बिस्तारै जान सक्यौँ भने हामी गन्तव्यमा पुग्छौँ। होइन एक्सिलेटर एकैचोटि तपाईँको बाटो छ यत्रो, एक्सिलेटर चाहिँ जोडले दबायौँ भनेदेखि त दुर्घटना पर्ने निश्चित छ। त्यसले गर्दाखेरि सम्हालिएर काम गर्नुपर्ने हुन्छ। आजको दिनमा हामीसँग अहिले समय पनि छ। त्यसले गर्दाखेरि 15 दिन भएको छैन सरकार बनेको, अहिले मूल्याङ्कन गर्ने बेला पनि भएको छैन। र म एउटा कुरामा विश्वस्त के छु भने मान्छेमा आशा जागृत गराएको छ यो सरकारले, होइन? यो हाम्रो अहिले केही कुराहरूले देखाएको पनि छ, जस्तो तपाईँलाई चाहिँ यो सेयर बजारले देखाएको छ, रियल इस्टेटले देखाएको छ, केही कुराहरू बढोत्तरी भएका छन्। तर त्यही नै समग्र
सूचाङ्क पनि होइन।
होइन, तर केही कुराहरूमा आशा वृद्धि जागृत गरेको छ र यसलाई चाहिँ अगाडि बढाएर लिएर जानुपर्छ। अहिले मोनिटरी पोलिसीले तपाईँलाई चाहिँ धेरै कुराहरूलाई एड्रेस गरेको छ। भनेपछि यो एउटा बलियो र दिगो सरकार भयो भन्ने कुरा मान्छेमा त्यो म्यासेज मात्रै जाँदाखेरि पनि धेरै कुराहरू भएका छन्। र यसले भ्रष्टाचार गर्दिन, सबभन्दा ठुलो कुरो कुशासन हाम्रो समस्या हो। कुशासन गर्दिन भन्ने जुन प्रधानमन्त्रीको प्रतिबद्धता आएको छ र त्यो प्रतिबद्धता यदि सही मानेमा लागू गर्न हामीले सक्यौँ भने तपाईँलाई चाहिँ अहिले जनताले खोजेको कुरा धेरै कुराहरू प्राप्त हुन सक्छन् भन्ने मलाई विश्वास लाग्छ।
हुन्छ श्याम सर, यहाँको समय र विचारको लागि म धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, धन्यवाद छ।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रमुख सचेतक एवं सार्वजनिक लेखा समितिका सदस्य श्याम घिमिरे। उहाँसँगको कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।